दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवाद अर्थात् शनिबारको माउन्टेन संवाद हामी रमाइलो क्षेत्रका व्यक्तिहरूसँग संवाद गर्छौँ र उहाँहरूले यो क्षेत्रमा पुर्याएको योगदानको संवाद गर्छौँ र योगदान र उहाँले गरेको सङ्घर्षमा सम्बन्धित रहेर हामी संवाद गर्ने गर्दछौँ। त्यसैगरी उहाँहरूले प्राप्त गरेको सफलता पछाडिको सङ्घर्ष के कति छ, कसरी व्यक्ति जीवनमा सफल बन्छ र व्यक्ति जीवनमा सफल बन्नको लागि एउटा राम्रो र असल व्यक्ति बन्नको लागि गर्नुपर्ने सङ्घर्षको बारेमा आज हामी विशेष संवाद गर्नेछौँ। साङ्गीतिक क्षेत्रमा निरन्तर योगदान पुर्याइराख्नुभएका दुईजना अतिथिसँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँहरू नेपालको राम्रो जोडी, मेहनती जोडी, इमान्दार जोडी र उहाँले दिएको योगदान पक्कै पनि नेपाली साङ्गीतिक क्षेत्रको लागि, नेपाली मनोरञ्जन क्षेत्रको लागि निकै नै महत्त्वपूर्ण छ। उहाँहरूको कारणले गर्दा हामी पटक पटक खुसी भएका छौँ, मनोरञ्जित भएका छौँ र उहाँको योगदान यो क्षेत्रमा के कस्तो छ आज हामी यो विषयमा संवाद गर्नेछौँ। त्यसै गरी देशमा लकडाउन भएपछि यो क्षेत्रमा जोडेका व्यक्तिहरूको अवस्था के छ र कसरी आफूलाई समय अनुकूल परिमार्जन गरिराख्नु भएको छ, आज यो बारेमा हामी विशेष संवाद गर्नेछौँ। त्यसै गरी उहाँहरूको योगदान र उहाँहरूको सङ्घर्षलाई बढी प्राथमिकता राखेर आज संवाद गर्नेछौँ। उहाँहरूको संवाद, उहाँहरूको स्टोरी, उहाँहरूको सङ्घर्ष पक्कै पनि धेरै नेपालीहरूको लागि प्रेरणादायक बन्नेछ, मैले त्यो आशा गरेको छु। आजका अतिथि हुनुहुन्छ कम्पोजर, एरेन्जर र उहाँहरूसँग धेरै ज्ञान छ, धेरै यो क्षेत्रको अनुभव छ। उहाँ हुनुहुन्छ सङ्गीतकार विपिन अचार्य र राम्रै गायिका र उहाँकी धर्मपत्नी माण्डवी त्रिपाठी, नेपाली दर्शकले अत्याधिक मन पराएकी गायिका। अब भने म दुवैजनालाई स्वागत गर्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
अब सर्वप्रथम मैले तपाईँले नै सोध्न चाहेँ, किनकि तिजको समय पनि भएको कारणले गर्दा म तपाईँलाई तिजको शुभकामना पनि दिन चाहन्छु र अब तिजको माहौल सुरु भएको छ, त्यसकारण म सर्व तपाईँलाई नै स्वागत दिन चाहेँ।
हजुर हजुर, धन्यवाद। हजुर हजुर,
आज यो तिजको माहौलबाटै म सुरुवात गर्न चाहन्छु, किनकि नारीहरूको, नेपाली नारीहरूको महान चाड, विशेष पर्व भएको कारणले गर्दा म यो प्रोग्रामको सुरुवात पनि यो तिज गीतबाटै सुरुवात गर्न चाहन्छु।
हो,
तपाईँको।
तिज गीतबाटै भन्नुभयो?
हजुर
ओके, सुरुवातमै गीत भन्नुभयो होइन। सर्वप्रथम त सम्पूर्ण माउन्टेन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई तिजको शुभकामना। हामी महिलाहरूको, नेपाली महिलाहरूको महान चाड हरितालिका तिज एकदमै नजिकिँदैछ।
हजुर,
अनि गीत भनिहाल्नु सुरुवातमै। अब गीत कस्तो कुरा गर्ने भने अब अहिले यतिखेर प्रोग्रामहरू यताउता केही नभएर त्यो हुन्छ नि गीत एकदम त्यो युज टु त छैन, तर पनि केही याद छ, म गाउँछु। विपिनजीकै शब्द सङ्गीत एरेन्ज सबै भएको गीत यो चाहिँ। यो तिजमा पनि कम्मरै भाँच्ने हो, दिदी र बहिनी मिलेर नाच्ने हो। यो तिजमा पनि कम्मरै भाँच्ने हो, दिदी र बहिनी मिलेर नाच्ने हो। दुःख र पीडालाई बिर्सी हरदम आज तिजैको, आज तिजैको, आज तिजैको रमझम छम छम छम, आज तिजैको रमझम छम छम छम, हे आज तिजैको रमझम छम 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 छम। Thank you.
पक्कै पनि मिठो गीत छ, तिजको समय छ।
शब्द चाहिँ दीपकराज पाठक।
ए सरी,
अब तपाईँले नै सोध्नु चाहे विपिनजीलाई, तपाईँले कम्पोज गरेको गीत
हजुर हजुर।
कति साल अगाडिको थियो?
यो गीत चाहिँ 3-4 वर्ष अगाडिको हो।
4 वर्ष अगाडि होला सायद,
यो साल पनि कम्पोज गरेको थिएँ। यो साल पनि उनले गाएको, राजु परियार दाइसँग गाएको गीत चाहिँ छ। सायद अब यसपालि चाहिँ प्रोग्राम छैन नि त, अनि त्यही भएर उनलाई चाहिँ याद छैन होला शब्द भनेर मैले त्यो नभनेको अहिले, तर राम्रो गीत छ।
यसपटक पनि गीत आएको छ बजारमा।
हजुर। के अरे लकडाउनले केही फरक पार्दैन मलाई त, मेरो मोबाइलमा फेसबुक अनि जुम छ भन्ने गीत छ।
त्यो पनि याद छ मलाई।
छन् केही गीतहरू।
तपाईँले लकडाउनको कुरा गरिहाल्नुभयो, कतिको सहज अप्ठ्यारो वातावरण, तपाईँ एउटा अनुशासित र मेहनती व्यक्तित्व पनि हो।
हजुर। खास कहीँ पनि कुनै पनि समयमा मान्छेलाई चाहिँ अनुकूल बनाइदिन्छ एउटा परिस्थितिले, र अर्को चाहिँ भनौँ न भगवान्ले बनाउँछ होला। त्यस्तै के अरे यो लकडाउनमा चाहिँ हाम्रो के भयो भन्दाखेरि यो सङ्गीत जुन छ नि, सङ्गीत मलाई लाग्छ जुन जस्तो समयमा पनि, जस्तै हजुरको कुनै एउटा विज्ञापन गर्नु पर्यो अथवा कुनै खुसियाली कोही मान्छे जन्मियो भने जन्मदेखि मृत्युसम्म काम लाग्छ होइन। र यो समयमा पनि पोहोर सालको भनौँ अझ योभन्दा बढी कडा थियो नि त। त्यस बेला पनि कोरोना सम्बन्धी गीतहरू होइन, जनजागरण सम्बन्धी गीतहरू चाहिँ भइराख्यो क्या हामी कहाँ। र मैले घरमै पनि एउटा रेकर्ड गर्न मिल्ने स्टुडियो चाहिँ बनाएको छु र हामी घरमै बसेर धेरै गीतहरू रेकर्ड गऱ्यौँ पोहोर साल पनि।
मलाई लाग्छ विपिनजीलाई खासै प्रभाव नपारेको होला, किन बाहिर खासै ननिस्किने मान्छेलाई खासै त्यति प्रभाव नपारेको होला जस्तो लाग्छ।
हजुर, खासै होइन, त्यो एउटा त्यो कुरा भयो। दोस्रो कुरा चाहिँ अब त्यस्तो गर्न चाहिँ नहुने चाहिँ म चाहिँ हिँड्दै हिँड्दै चाहिँ स्टुडियोसम्म भित्री भित्री बाटो आएर काम गरिहाल्थेँ।
काम रोकिएको थिएन भन्ने कुरा
लकडाउनमा काम चाहिँ रोकेको।
अब तपाईँले सोध्न चाहे, तपाईँ बाहिर हिँडिराख्ने, प्रोग्राममा जानुपर्ने, तपाईँलाई कतिको सहज असहजिलो वातावरण भयो लकडाउन?
चाहिँ। हजुर हजुर एकदमै अब प्रत्यक्ष असर त हुन्छ नि। अब उहाँलाई त स्टुडियोमा बसेर काम गर्ने हो, तै पनि निरन्तर गरिराखेकै घरमा पनि हुन्थ्यो र कहिलेकाहीँ स्टुडियो पनि त्यस्तो टाइम मिलाएर सुरक्षित तवरले चाहिँ गरिराख्नु भएको हुन्थ्यो विपिनजीले। अनि मलाई चाहिँ अब प्रोग्राममा हिँडिराख्ने नि त, अनि त्यही भएर पनि एउटा एक खालको हुन्छ नि एउटा खल्लोपना, अब कहाँ जाउँ कहाँ जाउँ जस्तो होइन, प्रोग्राम त भइहाल्यो तर पनि लगातार घर बस्दा कहाँ जाउँ जस्तो त्यो खालको त्यो चाहिँ हुन्थ्यो मलाई चाहिँ एकदमै मिस हुन्छ नि त्यो दर्शकहरू प्रोग्रामहरू मिस चाहिँ हुन्छ। स्टिल अहिले पनि भइरहेछ त्यो त होइन, अझै पनि गएको छैन।
अझै पनि बाहिर खासै जान पाएको छैन, अवस्था छैन।
हजुर त्यो त भयो मलाई चाहिँ।
अब विपिनजीलाई सोध्न चाहे, आज हामी रमाइलो बहस गर्छौँ।
हजुर हजुर,
म सुरुवातमा तपाईँको बाल्यकालतिर पनि थोरै चाहिँ लान चाहन्छु। तपाईँले बाल्यकालमा तपाईँ कस्तो व्यक्तित्व, खास कसरी यो क्षेत्रमा लाग्नुभयो?
यो हजुरलाई छोटकरीमा भनिदिउँ, यो के अरे यो गीत सङ्गीत चाहिँ मेरो कोही पनि बच्चाले चाहिँ अलिक ठुलो मान्छेको देखासिकी गर्छ नि त। मेरो चाहिँ मामाहरूको हजुरबुवाले यो तलत महमदहरूको गीतहरू, रफीको गीतहरू गाइराख्नुहुन्थ्यो कि उहाँ अलि बिहानै उठ्ने, बिहानै उठेर आफै चिया पकाउनुहुन्थ्यो, सबैलाई चिया पकाउँदै गीत गाउँदै चिया पकाउनुहुन्थ्यो। हिन्दी गीत एकदम मिठो गाउनुहुन्थ्यो उहाँले। उहाँले गाइसकेपछि उहाँले गाएको जस्तै सुनेर मलाई पनि अब जस्तै बा जस्तो बन्ने नि होइन, त्यस्तो इच्छा हुने र अनि गाउन खोज्ने। अनि मैले पनि चाहिँ उहाँले सुनेका क्यासेटहरू, क्यासेट प्लेयर जहिले पनि हुन्थ्यो, ब्याट्रीबाट भए पनि बजाइराख्नुहुन्थ्यो। अनि त्यस बेला गाउँमा बिजुली थिएन नि त, अनि तर त्यो क्यासेटहरू सुन्ने। त्यस पछाडि चाहिँ यो मोटरसाइकलको ब्याट्री पाइन्थ्यो क्या, त्यो ब्याट्री किनेर चाहिँ हामी गाउँमा बजाउँथ्यौँ गीतहरू।
छुट्टै रमाइलो हुन्थ्यो नि,
हजुर, त्यो हुन्थ्यो। एकपटक चाहिँ म एकदमै सानो थिएँ, एउटा त्यही स्कुलमा मैले पढेँ, पढ्न चाहिँ मैले नपढ्दै चाहिँ त्यो स्कुलमा हाम्रो अङ्कलहरूले पढ्नुहुन्थ्यो। त्यस बेला अभिभावक दिवस थियो क्या, त्यहाँ चाहिँ हाम्रो कोमल दिदी अनि मधुबाबु थापा दाई, स्वर्गीय मधुबाबु थापा दाईहरू जानुभएको रहेछ। कोमल दिदी अलिअलि याद आउँछ मलाई। अनि एकजना उत्तर भन्ने सर हुनुहुन्थ्यो, उहाँले पनि केही गीतहरू गाउनुभएको छ, हाम्रो स्कुलमा पढाउनुहुन्थ्यो। उहाँले चाहिँ हार्मोनियम बजाएर गीत गाइराख्नु भएको थियो कि त्यो हार्मोनियम पनि के चिज हो मलाई थाहा थिएन। त्यस पछाडि अलिअलि अलिअलि त्यो हल्का हल्का म्युजिकको ऊ थियो। त्यस पछाडि मैले 7 कक्षामा पढ्दाखेरि मम्मीले एउटा किबोर्ड किनिदिनु भएको थियो कि मलाई, किबोर्ड त्यो बजाउने हुन्छ नि, त्यो सानो किबोर्ड। अनि त्यो किबोर्ड चाहिँ बजाउँदै मलाई गीत चाहिँ बजाउन आउँथ्यो। अनि त्यो मनमा चाहिँ मलाई बजाउन आउँछ भन्ने जस्तो थियो, कहिलेकाहीँ हार्मोनियम पनि बजाउन आउने। अनि यहाँ काठमाडौँ आइसकेपछि चाहिँ अर्को साथीले सिक्दै हुनुहुँदो रहेछ एकजनाले, अनि म पनि एउटा इन्स्टिच्युटमा उहाँले सिक्ने ठाउँमा चाहिँ हेर्न गएको, उहाँलाई भेट्न गएको, मलाई पनि थाहा थिएन, अर्को साथी मार्फत गएको। अनि मलाई अलिअलि पहिलाको त्यो म्युजिकको कारणले गर्दाखेरि म पनि सिक्न थालेँ।
त्यहाँबाट सुरुवात भयो।
हजुर,
अब तपाईँलाई मैले लमजुङतिर लान चाहन्छु।
हजुर
तपाईँको बाल्यकाल, तपाईँको जन्मभूमि, तपाईँको बाल्यकालदेखि तपाईँले सङ्गीतप्रति रुचि थियो, त्यो प्रति वातावरण थियो तपाईँको घरमा?
हजुर मेरो घरमा नि एकदमै, मेरो त कस्तो थियो भने मेरो हजुरबुवा गोपाल प्रसाद त्रिपाठी स्वर्गीय, उहाँले त पहिला इन्डिया गएर पनि सिक्नु भएको रहेछ उहाँले होइन। अनि त्यो चाहिँ मैले पछि सरगमहरू गर्दाखेरि मैले भर्खर भर्खर काठमाडौँ सिकेर घर जाँदाखेरि चाहिँ बुवाले अनि मैले सरगम गर्दाखेरि अलङ्कार गर्दाखेरि उहाँले चाहिँ भन्नुहुन्थ्यो कि यहाँ यस्तो यस्तो गर भने चाहिँ ए, अनि मलाई चाहिँ ए बुवाले त पहिल्यै सिक्नु भएको रहेछ भन्ने खालको हुन्थ्यो होइन। अनि मेरो घरमा तबला पहिला चाहिँ तबला त्यो तबला फुटिसकेको हुन्छ नि, माथिको त्यो उ नभएको त्यो हुन्छ नि थियो कि माथि त्यो सिरनतला हुन्छ नि हाम्रो गाउँतिर त्यो। अनि त्यसमा त्यो चाहिँ पहिला चाहिँ के रहेछ जस्तो लाग्थ्यो मलाई होइन, पछि जब आफूले देखेँ बुझेँ होइन त्यसपछि ए तबला रहेछ जस्तो लाग्थ्यो। अनि पछि म म्युजिक सिक्नुभन्दा अगाडि नै स्कुल पढ्दा नै अनि मेरो अङ्कल माधव प्रसाद त्रिपाठी उहाँले चाहिँ सबै म्युजिकल इन्स्ट्रुमेन्टहरू, हार्मोनियम, तबलाहरू सबै घरमा चाहिँ ल्याइदिनु भएको थियो। अब हामीले सिक्छौँ, बुवा अनि मेरो बुवा, हजुरबुवा सबैजना इन्ट्रेस्टेड, सबैलाई बजाउन आउँछ। हार्मोनियम चाहिँ हाम्रो घरमा अलमोस्ट सबैलाई बजाउन आउँछ होइन, अङ्कलहरू दिदीहरू सबैलाई आउँछ। अनि त्यो माहौल थियो मलाई चाहिँ
सङ्गीत सिक्ने माहौल तपाईँको घरमा राम्रो थियो, यसरी बुझौँ।
एकदमै एकदमै त्यो बजाउने गाउने भजन गाउने बेलुका सबैजना बस्ने होइन, भजन गाएर मात्रै हामी खाना खान्थ्यौँ अथवा खाना खाएर गाउँथ्यौँ एकछिन सबैजना मिलेर, त्यो खालको माहौल थियो हाम्रोमा चाहिँ।
उहाँकै जस्तै तपाईँको घर पनि त्यो माहौल हो कि बिस्तारै परिवेशले सिकायो?
होइन,
खास के हो,
मेरो घरमा त्यो माहौल चाहिँ थिएन। अब हामी एकदम सानो परिवार भनौँ, मेरो बहिनी, म, बाबा, मम्मी। मम्मी चाहिँ कहिलेकाहीँ हामीलाई खुसी बनाउनलाई मम्मी नाच्नुहुन्थ्यो, यस्तो तिजहरू प्रोग्रामहरूमा पनि नाच्ने होइन, भन्नाले त्यस्तो एकदम मम्मी डान्सर चाहिँ होइन कि, मम्मी नाचेको त्यही देखिन्थ्यो।
केही न केही कला चाहिँ थियो, यसरी बुझौँ।
हजुर। अनि बाबा चाहिँ कस्तो भन्दा बाबा अहिले पनि एकदम शौखिन हुनुहुन्छ। बाबाले पनि थोरै चाहिँ सिक्नु भएको छ, बाबाले जान्नुहुन्न जान्न चाहिँ उहाँको फुवाजूले चाहिँ सिक्नु भएको थियो अरे, उहाँले सिकाउनु खोज्दा पनि बाबाहरूले त सिक्नु भएन, तर तबलाको तालहरू केही आउँछ बाबालाई। तर शौखिन चाहिँ एकदम बाबालाई पनि क्यासेट प्लेयरहरू ल्याएर, क्यासेटहरू ल्याएर चाहिँ सुनिराख्नुपर्ने। अनि अझ हाम्रो गाउँको घरमा चाहिँ झ्यालतिर स्पिकर राखेर बाबाले चाहिँ घरमा मात्रै बजाउने होइन, अरूलाई पनि सुनाउनु पर्ने होइन।
कम्पिटिसन।
हजुर, कम्पिटिसन भन्दाखेरि गाउँमा त अब धेरै घरहरू हुँदैनन् नि, अब आफ्नो एक ठाउँमा हुन्छ, अनि टक्क उसमा राखिदिने अनि गीतहरू सुनाउने अरूलाई अलि ठुल्ठुलो आवाज गराएर।
सुनाउने
हजुर, अब त्यस बेला बाबाको उमेर हाम्रो जस्तो थियो होला, बाबा पनि केही न केही टेक्निकहरू अप्नाइरहनुहुन्थ्यो, स्पिकर बनाउनुहुन्थ्यो क्या।
रमाइलोको लागि।
आज हामी सङ्गीतको परिवारसँग संवाद गरिरहेका छौँ।
हजुर
म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, एउटा मिठो गीत, तपाईँ पनि सबै कुरामा पोख्त हुनुहुन्छ। आज तपाईँलाई म गाउन अनुरोध गर्छु।
हजुर, मैले गाउन त मैले त्यति सक्दिनँ।
आज के हुन्छ है अब? सुनको मुरली गाउनु, सुनको मुरली गाउनु, सुनको मुरली।
म कुन रे? ए त्यो त गाउँदिनँ। ठिक छ, म एउटा भर्खर मैले कम्पोज गर्दैछु, त्यो गीत म गाउँछु नि त।
हजुर,
मैले आफैले गाउने चाहिँ खासै गाउँदिनँ, एउटा गाइदिन्छु हजुरको लागि। हृदयभरिको मिठो दर्द तडपिन्छु म, आधा सन्चो आधा बिसन्चो, आधा सन्चो आधा बिसन्चो, यो आशै आशको निरस जीवन झस्किन्छु म, आधा सन्चो आधा बिसन्चो, आधा सन्चो आधा मलाई गाउन चाहिँ अप्ठ्यारो लाग्छ।
तपाईँले नै कम्पोज गर्नुभयो यो गीत।
हजुर,
शुभकामना छ तपाईँहरूलाई, यो गीतले राम्रो मार्केट ल्याओस्।
Thank you.
म फेरि तपाईँतिर आउन चाहन्छु।
हजुर
अब तपाईँले भनिसक्नु भएको छ घर सङ्गीतमय थियो,
थियो पनि छ पनि।
अहिले पनि छ।
हजुर
सङ्गीतमय परिवारसँग जोडिनु भएपछि तपाईँ काठमाडौँको जर्नी सङ्गीतको लागि भनेर आउनुभयो कि के थियो खास?
एकदमै। हजुर एकदमै एकदमै सङ्गीतको लागि। कस्तो भने मेरो बुवाको चाहिँ अब किन घरमा सबै इन्ट्रेस्टेड, तर कोही पनि प्रोफेसनली लागेको थिएन नि त। एउटा कति बाध्यता हुन्छ अब बुवा हजुरबुवाहरूलाई घर व्यवहार सबै कुरा सम्हाल्नु पर्ने हुन्थ्यो होइन। अनि एउटा रहर सबैजनाले चाहिँ रहर मारेर बसेको भन्ने जस्तो लाग्छ हाम्रो घरमा चाहिँ। मेरो दिदीहरू होइन, अब मेरो भाइ पनि राम्रो गाउँछ, अनि अब बुवा हजुरबुवा सबै गाउनुहुन्छ, अङ्कल पनि यही फिल्डमै हुनुहुन्छ मेरो माधव प्रसाद त्रिपाठी। अनि त्यो भएर पनि बुवाले चाहिँ पहिला स्कुलहरूमा गाउँदाखेरि हुन्छ नि अब सबैले एप्रिसिएट गरेको देखेर चाहिँ अब एउटालाई चाहिँ सङ्गीत नै पढाउँ, एउटा हुन्छ नि एउटा केही भयो भने पनि अरूको पनि एउटा हुन्छ नि, एउटा त भयो नि भन्ने खालको एउटा त्यो आत्मसन्तुष्टिको लागि पनि होला सायद। अनि मलाई चाहिँ पहिलादेखि नै म्युजिक नै पढाउने भन्ने म काठमाडौँ आएको हो र मेरो दिदीहरू काठमाडौँमै हुनुहुन्थ्यो। यस्तो भयो फेरि अब मेरोभन्दा अगाडि दिदीहरूलाई पढ्न पनि गाह्रो हुन्थ्यो, किनभने म्युजिकको लागि काठमाडौँ बाहेक अरू अप्सन थिएन ठाउँ पनि। र त्यही भएर पनि काठमाडौँमा जब दिदीहरूको बिहे भयो अनि म चाहिँ दिदी भिनाजुहरू यहाँ भएर मलाई बस्नु पनि सजिलो भयो। त्यसपछि चाहिँ म चाहिँ यहाँ पढ्नको लागि चाहिँ आएँ।
अब
हजुर
तपाईँ हिम्मत तपाईँमा छ, साहस तपाईँमा छ।
हजुर,
तपाईँको सुरुवात पनि नजानेर पनि तपाईँले कम्पोज गर्नुभएको थियो, याद छ तपाईँलाई एरेन्जिङ यो घटना?
ओ छ, मलाई खास कस्तो भन्दाखेरि एकजना साथी हुनुहुन्छ, अहिले उहाँ डाइरेक्टर हुनुहुँदो रहेछ, यो विक्रम के अरे के वीर होइन कुन फिल्मको दिपा बस्नेत, दिपा पाण्डे नाम थियो पहिला। उहाँ हामी म्युजिक सिक्दै थियौँ, अनि मैले चाहिँ यस्तै टेक्स्ट तबला बजाएर चाहिँ गीत गाउँथेँ कहिलेकाहीँ त्यत्तिकै हल्का। अनि उहाँले चाहिँ तिमीलाई कम्पोज गर्न आउँछ भनेर भन्नुभयो क्या। अनि मैले आउँछ भने कम्पोज त अब शब्द उहाँको दिदीले लेख्नु भएको रहेछ, त्यो शब्द चाहिँ मैले कम्पोज गरेँ। कम्पोज गरिसकेपछि मलाई त एरेन्ज गर्छ भन्ने थाहा थिएन क्या, जुन एरेन्ज गर्नुपर्छ नि त्यो चाहिँ थाहा थिएन मलाई। चाहिँ लाग्थ्यो शम्भुजी सरहरूले, शक्ति बल्लभ सरहरू एकैचोटि यति बाजा कसरी बजाउनुहुन्छ होला जस्तो लाग्थ्यो। अनि म त्यही ट्राई गर्थेँ क्या, घरमा बजाउनु त आउँथ्यो फेरि तबलाहरू अनि त्यस पछाडि हार्मोनियम किबोर्ड सबै थियो मसँग, त्यो सँगसँगै चाहिँ कसरी बजाउनुहुन्छ होला भन्थेँ। म त मेरो यसो बानी पारेको थिएँ कि एउटा हातले तबला बजाएर यताबाट किबोर्ड पनि अलिअलि बजाउँथ्यो, तर अब अलि धेरै सिकेपछि चाहिँ सबै एकैचोटि बज्छ होला जस्तो लाग्थ्यो मलाई। अनि एक महिना जति घरमा प्र्याक्टिस गरेँ, उहाँलाई पनि एरेन्ज गर्नुपर्छ भन्ने थाहा रहन्छ होइन, अनि मलाई पनि थाहा थिएन। प्र्याक्टिस गरिसकेपछि त्यहाँ स्टुडियो छ अरे भन्ने थाहा भयो, एउटा म्युजिक नेटवर्क भन्ने स्टुडियो थियो। अनि त्यहाँ गएर चाहिँ डेट लियौँ होइन। अब उहाँहरूलाई पनि थाहा छैन, कहीँ एरेन्ज गरायो होला भन्ने सोच्नुभयो, हाम्रो डेट भयो। त्यस पछाडि मैले हार्मोनियम होइन, अनि त्यो साथीले चाहिँ तबला सबला बोकेर ट्याक्सीमा सबले बोकेर झोली झम्टा भने जस्तो यति बोकेर चाहिँ हामी माथि गयौँ होइन। अनि डेट पछाडि हामी भित्र बस्यौँ, एरेन्जर को हो भने, अनि मैले एरेन्जर भने चाहिँ एरेन्जमा नै संयोजन हुन्छ भन्ने चाहिँ मलाई थाहा थियो। एरेन्जर को हो भन्दाखेरि मै हो भने खै एरेन्ज खै किबोर्ड अब केही छैन, त्यस बेला किबोर्डबाट पठाउनु पर्थ्यो, अहिले जस्तो पेन ड्राइभबाट सिडीबाट हुँदैन थियो। खै त्यो त छैन भन्ने होइन। अनि खै कसरी खै हाम्रो डेट हो नि त भने म चाहिँ नबुझेको मान्छेलाई बुझाउन कति गाह्रो हुन्छ, उहाँहरूले बुझाउनै मलाई गाह्रो। त्यस पछाडि मलाई थाहा, म त भित्र गएर सिधै गीत त्यो केटी चाहिँ बसेर उहाँ चाहिँ बसेर उहाँले गाउने, म चाहिँ तबला सबला बजाउने भन्ने सोचेँ क्या।
आफूलाई थाहा छैन।
त्यसपछि उहाँहरूले सब बुझाइसकेपछि चाहिँ बिसन मानन्धर भन्ने दाइ हुनुहुन्छ एरेन्जर, उहाँले यस्तो यस्तो हुन्छ भनेर देखाइसकेपछि उहाँलाई दिएँ मैले गाना, मेरो कम्पोज दिएँ, तर पिसहरू चाहिँ सबै मैले नै हालेँ, मैले पहिल्यैदेखि बनाएको पिसहरू थियो मैले राखेँ। अनि दाइले बिटहरू एरेन्ज गरिदिएपछि गाना धेरै राम्रो भयो। अनि यसमा चाहिँ गिटार हालेपछि राम्रो हुन्छ भन्नुभयो। त्यस बेला स्वर्गीय सुनिल बरदेवा दाई यस्तो मिठो गिटार बजाइदिनु भयो क्या, मेरो पहिलो गीत थियो, बजाइदिनु भयो। अनि उहाँ साथी पनि भन्नाले अलिकति फरवार्ड अलि जहाँ पनि जान सक्ने, उहाँले चाहिँ त्यस बेलाको सब एफएमहरू पनि दिनुभयो क्या गाना। अनि त्यस बेला हेलमेट चाहिँ दुईवटा लाउनु पर्थ्यो, हेलमेट तिम्रो एक्स्ट्रा रहेछ मलाई पनि ड्रप गरिदियो भन्ने गाना थियो। त्यो गाना चाहिँ जस म्युजिक सर्कलमा चाहिँ सबैले थाहा पाएको थिए, थाहा पाउनु भएको थियो सबैले।
तपाईँलाई टर्निङ पोइन्ट पनि यो,
हजुर, पहिलाचोटि चाहिँ सबै लगेर म आफै रेकर्ड गरेर आफै बजाउने होला भन्ने सोचिरहेको थिएँ मैले।
त्यस कस्तो अनुभव रह्यो यतिखेर?
होइन, एउटा कस्तो भन्दाखेरि नबुझेको मान्छेलाई बुझाउन धेरै गाह्रो हुन्छ नि। मलाई चाहिँ उहाँको राधी छेत्री पनि राम्रो गायिका पनि हुनुहुन्थ्यो, उहाँ दिदीहरूले मलाई बुझाउन एकछिन गाह्रो परेको थियो।
तपाईँ पनि खोज्दैन को रहेछ एरेन्जर भनेर,
होइन, त्यो एरेन्जर भने मलाई चाहिँ यिनीहरूले ठग्न थाले जस्तो लागिरहेको थियो मलाई होइन। अब यता लगेर के के गरेर मलाई चाहिँ पैसा ठग्न थाले कि जस्तो लागिरहेको थियो मलाई।
तर एक्चुअली आफूलाई पनि थाहा थिएन खास।
मलाई एरेन्ज त्यसरी कम्प्युटरमा भन्नाले सिन्थेसाइजर किबोर्डहरूमा यसरी एरेन्ज गरेर पछि छुट्टा छुट्टै बाटो
गर्न सक्ने क्षमता थियो, तर के हो
होइन, मलाई एरेन्ज सम्बन्धी त थाहा थिएन, एरेन्ज गर्छन् भन्ने थाहा थिएन। गीत कम्पोज गर्ने क्षमता चाहिँ रहेछ, कम्पोज चाहिँ मैले नै गरेको थिएँ।
अब तपाईँतिर जान चाहेँ मैले। तपाईँ त ललित कला कलेज पनि अध्ययन गर्नुभयो, यो अवसर कसरी जोड्यो?
हजुर हजुर, त्यो त अघि मैले भने त्यही बुवाले नै त्यही पढ्नको लागि भनेर नि यहाँ चाहिँ बुवा ठ्याक्क त्यो बेलामा काठमाडौँ आउनुभएको थियो मैले एसएलसी दिएको बेलामा। अनि ललित कला कलेज देख्नुभएछ, पहिला सुन्नु त भएको थियो तर याद थिएन रहेछ होइन। ठ्याक्कै बाटो हिँड्दा हिँड्दा ललित कला कलेज ठ्याक्कै देख्नुभएछ बुवाले भोटाहिटीमा, अनि ठ्याक्कै पस्नुभएछ। अनि 2 दिन कि एक दिन मात्रै रहेछ, 2 दिन रहेछ त्यो इन्ट्रान्सको लागि फर्म भर्ने म्याद पनि। अनि तुरुन्तै बुवाले फोन गरेर फेरि त्यो बेलामा फोन अलिकति टाढै हुन्थ्यो, अनि त्यहाँ फोन गरेर राति राति ल भोलिपल्ट भोलि बिहानै पठाइदिएँ म यहाँलाई भनेर। अनि म चाहिँ तुरुन्तै भोलिपल्टै काठमाडौँको लागि हिँडेको थिएँ।
अब यो संवाद हामी गरौँला, तर तपाईँले म फेरि नेपाली दर्शकले अत्याधिक मन पराएको सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाना, यो गीत गाउन अनुरोध गर्न चाहन्छु।
हजुर हस्, यो गीत चाहिँ हाम्रो सङ्गीतकार बसन्त सापकोटाको सङ्गीत, शङ्कर अधिकारी घायलको शब्द, दिपक लिम्बू र मैले गाएको हो। थोरै सुनाउन चाहन्छु। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। Thank you.
अत्याधिक मन परायो गीत, भारतको स्टेजहरूमा पनि यो गीत पटक पटक गाइएको पनि देखिन्छ, धेरै दर्शकले मन पराएको गीत।
हजुर, हो हो हजुर।
कसरी अवसर जुड्यो यो तपाईँलाई?
अवसर त अब कस्तो हो नि, त्यो बेलामा मुभीको गीतहरू अब गाइरहेकै हुन्थेँ त्यही।
गीतहरूमध्ये पनि धेरै चलेको गीत यो,
हजुर हजुर। अनि हाम्रो बसन्तको गीतहरू, बसन्त सापकोटाजी उहाँको गीतहरू चाहिँ मैले गाइरहेकै थिएँ।
त्यतिखेर उहाँहरू धेरै लोकप्रिय पनि हुनुहुन्थ्यो, उहाँ पनि
अहिले पनि हुनुहुन्छ, तर त्यो बेलामा अझ बढी मुभीहरू पनि पिक आवरमा धेरै बनिरहेको थियो।
पिक आवरमा हुन्थ्यो।
अनि त्यही उसमा अब उहाँले बोलाउनु भयो होइन, गाएँ र फलस्वरूप हिट पनि भयो, धेरै हिट भयो भनौँ। अब अहिले जस्तो अलिकति अगाडि र हुन्छ नि थोरै समयमा पनि टेक्नोलोजी एकदमै धेरै उ भइरहेछ। अझ युट्युब यो भ्युवर्सको त्यो बेलामा कुनै गिन्ती थिएन, एकदमै हुन्छ नि अहिले यतिखेर भयो यति भ्युज गयो यति गयो भन्ने जस्तो हुन्थ्यो नि। तर त्यो नभइकन पनि एकदमै धेरै चाहिँ रुचाइएको गीत हो यो चाहिँ।
अब म विपिनजीतिर आउन चाहन्छु।
हजुर
विपिनजीको लाइफमा जति तपाईँ अनुशासित हुनुहुन्छ, त्यो अनुशासितले तपाईँलाई धेरै दुःख गर्नु पनि दिएन जस्तो लाग्छ हेर्दाखेरि।
हजुर हजुर।
तपाईँ लक्की पनि हो। तपाईँको टर्निङ पोइन्ट कुन गीत हो? मेरो एउटा
मैले हजुर मेरो एउटा साथी छ पनि हो, यसको पनि
कथा रमाइलो छ क्या?
कथा चाहिँ रमाइलो छ। कथा कस्तो हो भन्दाखेरि हजुर पनि चिन्नुहुन्छ होला, अजित दाई यहीँ पनि काम गर्नुहुन्छ नि अप्सरा, उहाँको श्रीमान। उहाँले चाहिँ पहिला पनि भन्नाले अन्तर्राष्ट्रिय अवार्ड पनि पाउनु भएको थियो। उहाँले चाहिँ फिल्म बनाउने कुरा थियो। त्यस अन्तर्गत चाहिँ मैले यो रेडियो अडियो छ नि त्यसको जिङ्गलहरू बनाइरहेको थिएँ क्या। जिङ्गलहरू बनाउँदाखेरि उहाँहरू सुदर्शन दाई उहाँहरू सबै सँगै हुनुहुँदो रहेछ र ल यसलाई दिने भन्ने कुरा भयो कम्पोजको। अनि त्यस बेला उहाँहरूको सबै चिजहरू जुटिसकेका थिएन होला, फाइनेन्सियल सबै चिजहरू नजुट्दाखेरि चाहिँ अनि काम चाहिँ कहिले अगाडि बढ्ने कहिले नबढ्ने त्यस्तै भइरहेको थियो बिचमा। त्यसपछि मैले पनि खास टाइटलसँगै चाहिँ तयार गरिसकेको थिएन कि। अनि फेरि सुदर्शन दाईले बोलाउनु भयो, ल विपिन गीत सुनाउन आऊ भन्नुभयो। म यत्तिकै होला भनेर म फेरि बागबजारसम्म गएँ। जाँदा जाँदै मैले कम्पोज गर्दै गएको थिएँ क्या, बाटोमै कम्पोज गरेको थियो गाना। जाँदा जाँदै बाटोमा कम्पोज गरेर मैले त्यहाँ सुनाएँ। करणवीर मालाकार भन्ने दाई हुनुहुन्थ्यो, आइकोर मुभिजको हेर्ने सबै। त्यस पछाडि प्रभु अङ्कललाई सुनाएँ, उहाँहरूले मन पराउनु भयो, बम्बई रेकर्ड गर्न पठाउनु भयो।
यो बम्बईमा रेकर्ड भएको थियो।
हजुर। अब यसमा सोहम र मन्जिरा गाङ्गुली, सोहम भनेको चाहिँ इन दिनों दिल मेरा भन्ने त्यो त्यस बेला सुपरहिट गाना थियो, लाइफ इन मेट्रो भन्ने। त्यसरी अहिले पनि सुपरहिट हुनुहुन्छ सुनिधि चौहान, उहाँले पनि गाउनुभयो। सञ्जीवनी भयो, उहाँले गाउनुभयो।
जावेद पनि होइन।
जावेद अलीले पहिलो नेपाली गीत मेरो गाउनुभएको हो। यस्तै थुप्रै ठुल्ठुला कलाकारहरूले गाउनुभयो।
त तपाईँले जे भने सहज अप्ठ्यारो ठाउँमा हात हालेर पनि तपाईँलाई सहज वातावरण भयो नि,
हजुर हजुर। मलाई चाहिँ म्युजिकमा चाहिँ खासै कस्तो भन्दाखेरि मेहनत त मैले कहिले पनि छोडेको छैन, तर मलाई त्यस्तो हजुर
त्यो त म भनिरहेको छु। तपाईँ मिहिनेती मान्छे हो, जानी नजानिकन पनि मिहिनेत गर्नुहुन्थ्यो।
हजुर हजुर। तर चान्सहरू पनि आइरहेको हो राम्रो राम्रो। मैले धेरै आफूलाई भनेर कहिलेकाहीँ सोच्दाखेरि मैले कति काम गरेँ जस्तो हुन्छ नि। काम त म दिनकै गर्छु, म एरेन्जकै काम गर्छु, स्टुडियो छ मेरो, रेकर्डिङ स्टुडियो छ, स्टुडियोको काम गर्छु, रात दिन म्युजिककै काम हुन्छ। तर मैले यसो हेर्दाखेरि मेरो सङ्गीतमा चाहिँ अब उदित नारायणदेखि लिएर रामकृष्ण ढकाल दाईहरूदेखि लिएर लगभग लगभग इन्डियाको टप टप होइन, नेपालको सबै चलेको सिङ्गरहरू लगभगले सबले गाउनुभएको छ। अब भनौँ न त्यस बेलाको उदित नारायण दाईहरूदेखि लिएर अब अहिले रचना बहिनीहरू सबैले मेरो सङ्गीतमा गाइसक्नु भएको छ। त्यस पछाडि भुवन केसी, निर शाह सरदेखि लिएर होइन अब मेरो सङ्गीतमा चाहिँ अब हजुरको सलोन बस्नेतहरू जस्तो सबै अहिलेको युवाहरू सबै खेलिसक्नु भएको छ, त्यही नै हो नि एउटा एचिभमेन्ट भन्ने त।
ठुलो अचिभमेन्ट हो।
हजुर। अनि मैले अब गरेका धेरै कामहरू छन्, सबै चाहिँ मलाई ठ्याक्कै याद छैन। मैले धेरै जिङ्गलहरू बनाएको छु, धेरै स्टेसन आइडीहरू बनाएको छु। त्यस्तो स्टेसन आइडीमा अब रेडियो अडियोका धेरै थिए, त्यस पछाडि हजुरको टिभी फिल्मीको स्टेसन आइडी पनि मेरै हो।
अब यो जोडी हेर्दाखेरि साङ्गीतिक क्षेत्रको लागि पर्फेक्ट जोडी हो, सबै कुरा अटाएको छ। स्टुडियो तपाईँहरूसँगै छ, कम्पोजर गायिका एक घरभित्र छ, एरेन्ज गर्ने सबै यही टिमभित्र छ।
हजुर हजुर हजुर
अब म थोरै रमाइलो पलको बारेमा संवाद गर्न चाहन्छु।
हुन्छ,
यो जोडीको भेट कसरी, म कसलाई सोधौँ पहिला?
मलाई सोद्धा पनि हुन्छ, भेट गरेको मैले।
कुरा एउटै हो।
तपाईँले नै सोध्न चाहेँ मैले।
भेट त अब यही फिल्ड हो होइन। उहाँले मलाई गीत गाउने क्रममै भेट बोलाउनु भएको थियो, त्यही भेट त्यसरी नै भएको भेट। पछि अनि मैले एउटा गीत एरेन्ज गर्नु पनि दिएको थिएँ उहाँलाई, अनि त्यस क्रममा अलिकति बढी भेटघाट भएको हो, चिनजान चाहिँ
त्यो गीत पनि सुपरहिट भयो।
त्यसरी नै भेट चाहिँ त्यस्तै हो।
म त्यही गीत गाउन अनुरोध गर्न चाहन्छु तपाईँलाई, जुन गीतले तपाईँहरूको चाहिँ नि अझ माया प्रेमलाई अझ सार्थक बनायो।
बारुली कमर उहाँकै कम्पोज एरेन्ज अनि शब्द चाहिँ हाम्रो आदरणीय दाइ किरण केसी क्रोधीको रहेको छ।
कम्पोज,
यसमा चाहिँ दाइलाई पनि सम्झिन चाहेँ यो गीत मार्फत। एक गाउँकी छोरी नक्कली मोरी, पागल बनायो यो दिल चोरी चोरी चोरी, यस्तै भनी जिस्क्याउँछन् मलाई बेसरी, सोर पुगेछु म कसरी, म त लाजल मसकै मसकै, मेरो बारुले मेरो बारुले मेरो बारुले कम्मर लचकै, मेरो बारुले कम्मर लचकै।
यसको जवाब तपाईँबाट सोध्छु मैले। यो तपाईँले माण्डवीजीको लागि बनाउनु भएको थियो कस्तो हेर्दाखेरि त्यस्तै मिल्छ?
यो खास माण्डवीको चाहिँ त्यस बेला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चलेको जुन सिङ्गर हुन्छ नि, माण्डवीको बारेमा धेरै ठाउँमा मैले चर्चा चाहिँ सुनिरहेको थिएँ क्या, अहिले एकदम राम्रो गायिका आएको छ माण्डवी, देउडा गीत पनि कस्तो राम्रो गायो, कुन गीत कस्तो राम्रो, त्यो चर्चा कता कताबाट आउँथ्यो क्या। अनि त्यस्तो थियो। अनि माण्डवीसँग चाहिँ काम गर्न सहज क्या, उनले लोकगीत पनि गाइदिने, आधुनिक गीत पनि गाइदिने, पप टाइपको जस्तो पनि गाइदिने, अनि त्यो पैसामा पनि धेरै किचकिच नगर्ने होइन। त्यस कारणले चाहिँ आफूलाई मलाई चाहिँ सहज हुने भावनाले उनलाई बोलाउँथेँ। मलाई पहिला त्यो कुनै उनीसँग बिहा होला, माया बस्ला त्यो कोही कुरा पनि थिएन। अनि उनको एल्बम निस्किँदैछ अरे भन्ने थाहा पाएपछि मैले भनेको थिएँ, म पनि एउटा गीत के अरे एरेन्ज भए पनि कम्पोज भए पनि जे भए पनि मेरो चाहिँ एउटा नाम तपाईँकोमा राख्न पायो भने चाहिँ मलाई पनि अब मान्छेले चिन्छ।
तपाईँले नै मैले सोध्न चाहेँ, तपाईँले भनिसक्नु भएको छ कि उहाँसँग खासै त्यस्तो चाहिँ नि माया प्रेम भन्ने कुरा थिएन।
हजुर हजुर,
कहिले तपाईँले त्यस्तो फिल हुन्थ्यो कि उहाँ भएपछि अझ मलाई सजिलो हुन्छ कि?
त्यो कतै पनि थिएन, कुनै पनि थिएन। किन भन्दाखेरि मैले त्यो सम्बन्धी सोचेकै थिएन, न उसले सोचेको, कसैले सोचेको,
तपाईँले सोध्न चाह्यो,
थिएन त्यस्तो केही, त्यस्तो कुराले हुन्छ नि त्यो कुनै केही नै थिएन। एउटा त्यही भएर एउटा अचम्म लाग्छ कि बिहे हुन्छ नि, एउटा माथि भगवान्ले नै जुराएको हुन्छ एउटा जोडी भन्छ नि, अनि त्यो चाहिँ एकदम विश्वास लाग्छ कि जब उहाँसँग बिहे भयो नि त्यो कुनै म हामी मात्रै होइन अरू पनि दङ्ग होइन दुइटा कसरी बिहे भयो भने जस्तो हुन्छ कि होइन। त्यो खालको धेरै चिनजान हुन्छ नि, यो भेटिरहने यो गरिरहने भने ल यिनीहरूको बिहे भएछ भन्ने जस्तो हुन्छ नि, एउटा शङ्का हुन्छ नि कसैलाई। त्यति धेरै काम पनि गराएको थिएनौँ हामीले सायद त्यो बेलामा, धेरै भेटेको पनि थिएन, अनि अरूलाई पनि अचम्म लाग्दो भएको थियो कि यो चाहिँ।
हामी भेट्न पनि धेरै भेटेको थिएनौँ।
तपाईँले सोध्नु, अनि कसरी भेट भयो त यो जोडी, कसरी मिलन हुनु पुग्यो?
यो कस्तो भयो भन्दाखेरि माण्डवीको चाहिँ गीत जुन त्यो गीत थियो नि, त्यो गीत रेकर्ड गर्ने क्रममा चाहिँ माण्डवी चाहिँ म कहाँ आइराख्नु पर्ने भयो। आइराख्दाखेरि चाहिँ मेरो बहिनी पनि मसँग बस्ने भएको हुनाले माण्डवीको पनि बानी व्यवहार एकदम राम्रो छ नि त, उसँग चाहिँ मेरो बहिनी पनि नजिक भयो क्या, नजिक। अब जस्तै एउटा मेरो बहिनीलाई कस्तो फिल भयो भने चाहिँ आफ्नो मान्छे पहिल्यैदेखि चिनिरह मान्छे नातेदार
अब यसरी बुझ्यो, बहिनीको पुसअपले गर्दा अझ नजिक हुने।
उसबले भन्दा पनि उसलाई पनि त्यस्तो नजिक थियो, त्यस्तो फेरि बहिनीसँग नजिक पनि होइन कि देख्दाखेरि चाहिँ हाम्रै पनको मान्छे क्या हुन्छ नि, कोही मान्छेसँग ट्युनिङ मिल्छ नि, त्यस्तो हाम्रै आफ्नै कोही नातेदार हो कि जस्तो चाहिँ लाग्ने भएको थियो।
महसुस हुने।
कुराकानी मिल्ने, हामी जस्तै टाइपको क्या, अब धेरै तडक भडक नगर्ने त्यस्तो टाइपको थियो नि पनि। अनि बिहा हुने कुरा भयो, पहिला बहिनीको बिहा हुने कुरा थियो। बहिनीको बिहा हुनेभन्दा पहिला चाहिँ दाईको गरिदिउँ भन्ने कुरा गरेर केटी खोज्ने क्रममा माण्डवीसँग कुरा गरौँ न भन्ने कुरा भयो। अनि मेरो बहिनीले एकदम राम्रो बानी व्यवहार छ मम्मी, माण्डवीसँग कुरा गरौँ भने चाहिँ माण्डवीको घरमा प्रस्ताव गयो।
कसले यो कुरा कसले गर्यो?
त्यस पछाडि माण्डवीको घरमा पनि अब संजोग हो नि त, उही दिन बुवाले चाहिँ अब बिहा गर्नुपर्छ, केटी मान्छेले त टाइममा बिहा गर्नुपर्छ भनेर माण्डवीलाई भन्नुभएको रहेछ। बना दिदी बहिनी सबैको जमघट भएको रहेछ घरमा, मेरो पनि मम्मी आउनु भएको थियो। अनि त्यस पछाडि माग्ने कुरा भयो, बाबा पनि यहाँ हुनुहुन्न थियो होइन, बाबा चाहिँ दाङमै हुनुहुन्थ्यो। बाबा नै छक्क क्या, दुईजनै छोराछोरीको कुराकानी मिलिसक्यो क्या मम्मी यहाँ आएको बेला। अनि हामी चाहिँ माग्न गयौँ मङ्सिरको 29 गते, 29-30 गते हामी गयौँ। पुसको महिना चाहिँ बिहा गर्न नमिल्ने, माघको 24 गते बिहा भइहाल्यो।
यो अफर लिएर आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
होइन, अफर त कस्तो भने पहिला थाहा थियो मलाई, अफर आउनु अगाडि त हामी कुरा भइसक्यो, कुरा भयो, त्यसपछि त कुरा भयो।
ए त्योभन्दा पहिला त प्लानिङ नै थियो।
अनि मैले पनि घरमा भनेँ, अब कस्तो भने पहिलाको जमाना जस्तो होइन नि त, अब माग्न आउँदैछन् थाहा नहुने जस्तो त भएन होइन। प्लस हाम्रो नि कुरा भएर ल ठिक छ नि त भनेर पनि कुरा भएको हो।
हामी त्योभन्दा पहिला एक दिन पनि भेट्यौँ।
हामी दुइटाको कुरा भएर नै अनि घरमा चाहिँ आउनु भएको मम्मीहरू।
हामी मम्मीले पनि सोध्नुभयो, हामी एउटा उसमा पनि
अब किनभने अहिले यतिखेर त अब डिसिजन त कस्तो छ के छ, अब किन बुवा आमाहरूलाई सबै थाहा थिएन नि त, मलाई थाहा थियो बुवा आमा दाङ गएर यो हेर्ने त्यो हेर्ने थिएन। अब मलाई विश्वास गर्नुहुन्थ्यो मेन, ल तँलाई ठिक लाग्छ भने ल it's okay भन्ने कुरा भएको।
अब यो खुसियालीमा उहाँको लागि म एउटा गीत गाउन अनुरोध गर्न चाहन्छु। फेरि यो संवाद हामी गरौँ न।
ओके, कुन गीत गाउने,
मात्र लाग्यो, यो पनि धेरै चलेको गीत,
कुन कुन गीत गाउने भने तपाईँले मेरो पुरा लिस्ट बनाउनु भएको छ आज। ओके, यो गीत चाहिँ हाम्रो मेरो आदरणीय दाई भन्छु, चेतन सापकोटा दाई को सङ्गीतमा अनि आदरणीय सर किरण खरेलज्यूको चाहिँ शब्दमा रहेको गीत हो यो चाहिँ, रामचन्द्र काफ्ले र मैले गाएको। थोरै सुनाउन चाहेँ। मात लाग्यो मात लाग्यो मात लाग्यो, मात लाग्यो मात लाग्यो मात लाग्यो, मलाई मेरै मायालुको मात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, बात लाग्यो बात लाग्यो बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो, मलाई मेरै मायालुको बात लाग्यो।
यो पनि अत्याधिक मन पराएको गीत, यसको भिजुअल पनि एकदमै राम्रो।
Thank you. एकदम राम्रो छ हाम्रो आर्यन सिग्देल अनि हाम्रो शिल्पा, हजुर
शिल्पा पोखरेल त्यतिखेरको राम्रो चलेको जोडी हो।
एकदम हाम्रो सबियोजाको मुभी हो चाहिँ, के थियो अरे नाम बिर्सेँ मैले अहिले फेरि, तर सर अन्दाज त अर्को हो, जस उहाँको मुभी हो।
अन्दाज ए होइन,
एकदम मन पराइदिनु भएको यो गीत पनि दर्शक श्रोताहरूले।
अब दुवैजनाको मिलन भइसकेपछि, वैवाहिक सम्बन्ध जोडेपछि कतिको सहज भयो तपाईँलाई?
धेरै धेरै सहज भयो। खास कस्तो भन्दाखेरि
गायिका पनि खोज्नु परेन त्यसपछि, पैसा पनि पे गर्नु परेन,
गायिका लगभग होइन, गायिका एकदम कम खोज्नुपर्छ। मलाई यो धेरैले चाहिँ भन्नुहुन्छ, यो चाहिँ म प्रश्न पारौँ यहाँ खास के भन्छ
दोहोरी गाउने भयो नि, जुनसुकै गीतको लागि पनि तपाईँलाई अब गायिका खोज्नु परेन त्यसपछि।
यो चाहिँ हजुर यहाँ चाहिँ कस्तो भन्दाखेरि आफ्नो श्रीमतीलाई मात्रै गाउन लाउँछ भन्छ नि कसैले, मैले पनि सुनेको छु। तर एउटा एज अ सङ्गीतकार मलाई फेरि उनले सबै गीत चाहिँ पर्फेक्ट गाइदिन्छन् क्या। जस्तै दोहोरी लोकगीतहरू हजुरले अरू गीतहरू पनि सुन्नुहोस्, टिपिकललाई एकदम टिपिकल गाउन सक्छन् होइन, एउटा क्षमता हो उनको। गीत नेपाली मात्रै नभएर कुमाउनी गीतहरू पनि सुपरहिट छन्, मिलियन भ्युवर्सहरू पुगेको होइन, कुमाउँतिर पनि सुपरहिट गानाहरू छन् उनले गाएको मेरै सङ्गीतमा। अनि उनले अरू दाईहरू पनि छक्क पर्नुहुन्छ, जस्तै केबी गुरुङ दाईले एउटा गुरुङ गीत गाउन लाउनु भएको थियो, अनि धेरैले म्यासेजमा आइरहेको थियो कि लमजुङको चेली भएर होला गुरुङ गीत बाहुनीले गाए पनि कहीँ फरक छैन भनेर भन्दै हुनुहुन्थ्यो। माण्डवीलाई आउँदैन अरे गुरुङ भाषा चाहिँ। उनले चाहिँ जुन गीत पनि निभाउन सक्छन् र उनको त्यो आँट देख्दाखेरि यो गीत इङ्ग्लिसदेखि लिएर थुप्रै गीत गाइसकिन् यिनले होइन। अनि मसँग आउँदाखेरि नै माण्डवीजीले गाउने, हजुरले सङ्गीत गर्ने भनेर पनि आउनुहुन्छ क्या कतिपय मान्छेहरू। र मैले आफूले दिँदाखेरि उनले गीत निभाइदिन्छन् भन्नाले मेरो कम्पोजलाई उनी मेरो बिहा नहुँदैदेखिको मेरो चाहिँ फेभरेट सिङ्गर हुन्।
अरूलाई पनि सजिलो भयो।
हजुर हजुर, अरूलाई पनि सजिलो भयो, मलाई पनि सजिलो भयो। जस्तै प्याकेजमा काम गर्दाखेरि मलाई थोरै थोरै कम्प्रोमाइज गर्दाखेरि पनि अब त्यो सबै घरमै आउँछ नि त पैसा। अनि त्यस्तो गर्दाखेरि काम गर्न आउने मान्छेलाई पनि सजिलो भयो नि, उहाँहरूले अलि सस्तोमा पाउनुभयो, मेरो पनि घरमा एकैचोटि एकमुष्ट आउने भयो होइन, पैसा नि भयो।
तर तपाईँलाई त घाटा भयो होला, पहिला पैसा लिनु पर्थ्यो होला,
अहिले पनि लिन्छु।
अनि उहाँको छुट्टै दिन्छु मैले,
I mean अहिले झन् एकैचोटि लिन्छु नि, त्यो एकमुष्ट आएको सबै मैले लिन्छु नि।
अहिले पनि दिनुहुन्छ उहाँले?
सबै मैले दिन्छु।
अहिले त सबै मेरो भइहाल्यो नि झन्।
त्योभन्दा पहिला पे गरेको पैसा फिर्ता आएको आएन? नभए दाइजोमा आएको होला,
हजुर ए
पहिला पनि पे गर्नुभएको थियो होला, त्यो पैसा फिर्ता आएको आएन?
होइन त्यस्तो
अनि त्यो त ब्याज स्याजसहित आइसक्यो। हो भन न।
होला
अझै मन माऱ्यो भन्नु आएको आएन?
दाइजोमा होइन, दाइजोमा होइन, त्यो त आइहाल्छ नि।
होइन, यस्तो अब मान्छे नै आइसकेपछि चाहिँ होइन, अब त्यो त्यस्तो खासै बिहा अगाडि धेरै पैसा पनि दिएको थिएन होला।
उहाँको नि मलाई आउँछ, मेरो नि उहाँलाई जान्छ, त्यो त बराबर भइहाल्यो। धेरै गीत गाएको थिइनँ, त्यति धेरै पनि होइन।
केही गीतहरू 8-10 वटा गीतहरू गाएको थियो होला।
8-10 गीत भने त धेरै हो नि,
8-10 वटा गीत पनि एकदम कम्प्रोमाइज गरेर एकदम घटाइ घटाइ गाउनु लाग्यो नि त।
तपाईँले मान्नुभयो त्यतिखेर त्यसो भए?
कस्तो भने अब एकदमै कममा त होइन, तर कम्प्रोमाइज हुनुपर्छ सबैको।
हो तर
कस्तो भने अब सबैको सिचुएसन उस्तै हुन्थेन। मलाई चाहिँ कस्तो भने अब पहिला धेरै लोकगीतहरू हुन्थ्यो होइन, अनि त्यो जुन गाउन लगाउनुहुन्छ नि माया लाग्ने के, अनि हेर्दै माया लाग्दो पैसै छैन कि जस्तो लाग्ने होइन, ल ठिक छ भने जस्तो हुन्थ्यो कि मलाई चाहिँ। अहिले
उहाँ त्यस्तो हुनुहुन्थ्यो।
होइन होइन उसले भनेको
होइन उहाँ मार्फत जो गाउन आउनुहुन्थ्यो नि, अनि यस्तो यस्तो छ उहाँको, ल यस्तो गरिदिनुहोस् भनेपछि ल हुन्छ भन्ने हुन्थ्यो कि। त्यो जसले गर्न आउनुहुन्थ्यो नि मेन मान्छे, प्रोड्युसर भनौँ, अनि त्यो हजुर
तपाईँलाई मैले सोध्नै चाहेँ, उहाँले कहिले त्यस्तो अनुरोध गर्नु भएको छ कि छैन, फ्रीमा पनि गाइदिनु पऱ्यो भनेर
छैन छैन,
मैले गरिनँ
त्योभन्दा अगाडि?
फ्रीमा छैन,
मैले चाहिँ यो भन्न चाहेँ, मैले चाहिँ आजसम्म चाहिँ मेरो हेरी पनि राख्नु भयो होला म्युजिसियन दाईहरूले सबैले होइन, मैले आजसम्म कसैलाई पनि त्यो उहाँहरूको पैसामा चाहिँ मारेको छु जस्तो लाग्दैन।
त्यस्तो अनुरोध प्रायःले गर्नुहुन्न पनि।
मैले पैसा नदिएर त कसै मसँग अरू आएर, जस्तै मेरो अघि हजुरले छोरा देख्नु भएको थियो नि, छोराले अस्ति गीत गायो होइन, छोराले गीत गायो, छोराले गीत गाउँदाखेरि दाईहरूले धेरै जसो दाईहरूले चाहिँ होइन म बाबुको पैसा लिँदिनँ, बाबुको पैसा लिँदिनँ भन्नुभयो, तर मैले मानिनँ, मैले सबैलाई पैसा पे गरेँ क्या, उहाँहरूको काम हो नि त। मैले मेरो छोराले अर्को गीत गाउला, उसले अरू गीत गाउँदैछ, मैले चाहिँ मानिनँ, उहाँहरूलाई दिएँ। अनि मेरैमा पनि रेकर्डिङ सिकिरहेको भाइ थियो, रेकर्डिस्ट नवराज भन्ने भाइ, उसले पनि गीत गायो। उसले गीत गाउँदाखेरि पनि दाईहरूले सबले फ्री गर्न खोज्नु भएको थियो, तर मैले सबैलाई फ्री गर्न खोज्दाखेरि म कसैको पनि पैसा रोकिनँ, सबैलाई पैसा दिएरै गाउन लाग्यो भन्नाले मैले बजाउन लागेको। मैले अनि गायक गायिकालाई पनि मैले कहिले पनि होइन यतिमा सक्नुहुन्छ कि सक्नुहुन्न भनेर, जस्तै मैले अहिले पनि जस्तै अरू चलिराख्नु भएको हुन्छ नि, मलाई कहीँबाट आउँछ मसँग यति पैसा छ योभन्दा दिन सक्दिनँ भनेर मैले तपाईँलाई कुरा गरेको छ, यति पैसा छ के गर्नुहुन्छ भनेर मैले सोध्छु, गाउन आउँछु भनेपछि ठिक छ, आइसकेपछि पनि म फेसबुकको मेसेन्जरबाट कल गर्ने हो कि अथवा फोनबाट कल गर्ने हो, हजुरको पैसा मैले दिएँ है यति भनेर मैले भनिदिन्छु क्या। किनभने 2000 4000 खाएर चाहिँ आफूलाई भने खायो कि जस्तो हुन्छ नि त, कसैको रेट घटाइदिँदाखेरि म रेट घटाएर गाउन लाउन पनि खोज्दिनँ कसैले।
अब तपाईँले सोध्नु चाहेँ मैले, वैवाहिक जीवन अगाडिको विपिन आचार्य र वैवाहिक जीवन पछिको विपिन आचार्यमा के फरक पाउनु?
हजुर अलिकति म्याच्योर पहिलाको भन्दा। अब यस्तो फेरि बिहेपछि विपिन आचार्य मात्रै नभएर जो पनि अलिकति त्यो त भइहाल्छ। ममा पनि त्यस्तो अलिकति कच्चा नै थियो होला, हामी दुइटै त्यस्तो थियौँ। र त्यो दुइटैमा बिस्तारै एउटा व्यवहार समयअनुसार, उमेरअनुसार होइन, एउटा हाम्रो घर हरेक कुराले चाहिँ अलिकति हामी परिपक्व हुँदै गएको, भइसकेका त छैनौँ अझै होइन, तर पनि बिस्तारै बिस्तारै हुँदै गएको छौँ। र अरू कुराहरू त त्यही नै हो, परिवर्तनहरू त भइराखेका हुन्छ। प्रत्येक हामी आजको सोच भोलिसँग हामीलाई चित्त बुझ्दैन होइन, त्यो त बिस्तारै अझै परिपक्व हुँदैछौँ।
अब यही प्रश्न तपाईँलाई राखेँ मैले, वैवाहिक जीवन अगाडिको तपाईँले देखेको माण्डवी त्रिपाठी र वैवाहिक जीवनपछि उहाँमा आएको परिवर्तन के पाउनुभयो?
हजुर हजुर हजुर।
मैले खास माण्डवीको चाहिँ वैवाहिक जीवनभन्दा पछाडि चाहिँ मैले उनमा देखेको चाहिँ उनी यो कुरा अरूले पनि सबले भन्नुहुन्छ होला, उनी धेरै सकारात्मक मान्छे रहेछन् भन्ने चाहिँ मैले थाहा पाएँ। किनभने उसले कुनै गायक गायिकाको कुरा काट्यो मलाई थाहा छैन अहिलेसम्म। कसैले कुरै काट्न थाल्यो, कहिलेकाहीँ हुन्छ नि नजिकिनलाई कुरा काट्न थाल्यो भने उनले चाहिँ उल्टै उसको राम्रो राम्रो भनेर पठाइदिन्छन् कि। यस्तो अरू बेला पनि एउटा सकारात्मक कुरा मात्रै गर्ने घरमा भयो हुनाले त्यो एउटा छुट्टै पोजिटिभ भाइब्स हुन्छ होइन। अनि मेरो कुरा चाहिँ उनले भनिन्, म चाहिँ फेरि जिन्दगीलाई जस्तो म आफ्नो काममा चाहिँ जहिले पनि लागिरहन्छु होइन, तर मैले जिन्दगीलाई अब जस्तै आज म परिपक्व भयो भन्ने जस्तो होइन कि म सहज तरिकाले लिइरहन्छु क्या। म जिन्दगी चाहिँ सहज तरिकाले निभाउने होइन, त्यही बचपन जस्तै रमाइलो गर्दै गर्ने, मलाई त्यस्तो खासै ऊ लाग्दैन। तर काम चाहिँ मलाई पहिल्यैदेखि नै बच्चादेखि नै काम चाहिँ टाइममै गर्नुपर्ने, टाइममै जानुपर्ने। जस्तै यहाँ आउँदाखेरि पनि म चाहिँ पहिला आत्तिरहेको थिएँ कि म बिहानैदेखि उनलाई हेल्प गर्दै थिएँ, यहाँ आउनलाई जति हेल्प गर्नुपर्छ नि उनलाई, उनको बिहानको कामहरू सबै हेल्प गर्दाखेरि पनि म चाहिँ हजुरले भनेकै टाइममा आउनुपर्छ क्या। मलाई आउनु त हामी टाइममै आयौँ, तर मलाई चाहिँ एकछिन पनि ढिला गर्न मन लाग्दैन, बरु छिटो आउनु मन लाग्छ।
त्यसकारण त तपाईँहरू सफल हुनुहुन्छ। सफल त्यत्तिकै कोही पनि बन्दैन जसमा अनुशासन हुँदैन र जो आफ्नो काम र कर्तव्यप्रति वफादार हुँदैन त्यो मान्छे कहिले पनि सफल हुँदैन। जो उदाहरण तपाईँहरू पनि हो। आज तपाईँहरूसँग सबै कुरा छ, सबै रित्तो हात त आउनुभएको थियो काठमाडौँ यो सहरमा, आज सबै तपाईँहरूसँग छ, घर छ, स्टुडियो छ, सबै छ।
हो एकदम।
हजुर
अब म फेरि तपाईँलाई सोध्न चाहेँ,
हजुर
घरभित्र रमाइलो व्यक्ति माण्डवी त्रिपाठी कि विपिन आचार्य?
हजुर। सायद विपिन आचार्य। म अलिकति हुन्छ नि, अहिले उहाँले भने जस्तै अलिकति उहाँ चाहिँ इन्जोय, म चाहिँ अलिकति सिरियस हुनुपर्छ। अब घर हुन्छ नि, बच्चा बच्ची सबै कुरा, फेरि अलिकति प्रेसर पनि हुन्छ आमा, किनभने म आमा हो नि त होइन, बच्चालाई खुवाउने दुईवटा बच्चा छन्। अब अहिले यतिखेरको सिचुएसनमा त एउटाको अनलाइन क्लास हुन्छ, एउटा बच्चा अलिक 2 वर्ष हुन लागेको सानै छ, हरेक कुरा हुन्छ, घर सरसफाइ हरेक कुरा हुन्छ नि त एउटा केटी मान्छेलाई घरको होइन। त्यो माथि बाहिर रेकर्डिङहरू पनि हुन्छ मेरो। अनि फेरि विपिनजी फेरि अब उहाँलाई भन्ने कुरा पनि हुन्न मैले, किनभने उहाँ बिहान 5 बजी जस्तै, कहिलेकाहीँ त 5 बजी नै हुन्छ, 6 बजी जस्तो जानुहुन्छ, बेलुका 8 बजी आउँदाखेरि होइन। तर पनि आएपछि अब दिनभरि थाकेर आउनुभएको जस्तो लाग्छ होइन। अब तर उहाँ चाहिँ आए पनि कहिले खाली नबस्ने कि, बाँसुरी बजाइहाल्ने, के के गिटार पक्रिहाल्ने हुन्छ नि, अलिकति बिन्दास हुन्छ नि, फ्री, बिना टेन्सन लाग्छ होइन अलिकति। त्यही भएर उहाँहरू अलिकति रमाइलो। तर म पनि त्यस्तो त बोरिङ त होइन होइन, तर अलिकति कहिलेकाहीँ त कस्तो हुन्छ नि त एउटै गर्दाखेरि, त्यस कारणले गर्दा चाहिँ कम्पेरिटिभली उहाँ अलिकति बढी हो कि भन्ने।
उहाँले सही कुरा भन्नुभयो। तपाईँ खाना पनि मिठो बनाउनुहुन्छ,
म खाना मिठो बनाउँछु, भाँडा सफा माझ्छु,
बनाउनुहुन्छ। भाँडा नि मैले भन्दा राम्रो, खाना पनि
कोठा पनि मैले एकदम राम्रो मिलाउँथेँ।
मन दियो भने मिलाउँथेँ, थिएँ थिएँ थिएँ।
पहिला मिलाउनु, अहिले मिलाउनुहुन्न,
होइन, अहिले अब त्यस्तो खासै कस्तो भन्दाखेरि म शनिबार पनि हुँदैन।
त्यो अघि भनिहालेँ नि मैले, बिजी त्यो काम स्टुडियो, अब अरूको काम जिम्मा लिएपछि त पुरा गर्नुपर्छ नि त टाइममा होइन, त्यस कारणले गर्दा नि।
व्यस्तता बढ्यो।
हजुर
आज हजुरलाई एउटा कुरा पनि भन्नु मन लागिरहेको थियो, त्यो प्रसङ्ग मिलिरहेको छैन। आजको दिन पनि मैले कसरी टाइम म्यानेज गर्ने भन्ने चाहिँ भइरहेछ, तर खास आज उनको बर्थडे हो, जन्मदिन, अनि उनलाई टाइम दिन्छु भन्ने सोचेको हो, तैपनि अब
हिजो भन्दै हामी विशेष व्यवस्था पनि गर्थ्यौँ, तपाईँले भन्नुभयो, तैपनि हामी तपाईँलाई जन्मदिनको शुभकामना
सरप्राइज नै राम्रो नि।
हस्, thank you, thank you,
mountain television परिवारको तर्फबाट शुभकामना, अझै सफलतामा सफलता प्राप्त होस्। अब हामीसँग टाइम पनि थोरै छ, अन्त्यमा फेरि एउटा मिठो गीत गाएर हामी बिदा माग्न चाहन्छौँ।
thank you so much. हजुर
जन्मदिनकै दिदी, हाम्रो आदरणीय दिदी कुसुम शाही हुनुहुन्छ, उहाँले चाहिँ छोटकरी म भनिहाल्छु, उहाँले चाहिँ अब ह्याप्पी बर्थडे टु you भन्ने इङ्ग्लिस गीत अनि केक काट्ने चलनहरू, त्योभन्दा हाम्रै चलनहरू पनि, हाम्रै संस्कृतिहरू पनि समृद्ध छन्।
सुनाइदियो त मलाई बिर्सिन्छु
हाम्रोमा बत्ती बाल्ने, मिठाई खुवाउने चलनहरू छन् र हामीले एउटा एक दुईवटा केही गीतहरू गराउन त, जस्तै ह्याप्पी बर्थडे टु you भन्नुभन्दा हामी के गरौँ भनेर उहाँले चाहिँ अहिले दिदीले बनाउनु भएको थियो भर्खर। अब यो माण्डवीको
त्यो गाउनु त मलाई विस गर नि त गाएर।
त्यो गीत मलाई पनि ठ्याक्क कन्फ्युज भइरहेको छु म अहिले। शुभ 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 शुभकामना तिमीलाई जन्मदिनको शुभकामना छ, तर गाना एकदम मिठो छ, मैले गाउनै आएन, मलाई याद आएन, तिमीले नै गाएको हो।
म पनि कन्फ्युज भएँ कि त्यही भएर।
तर धेरै राम्रो गीत लेख्नु भएको छ।
ल यो खुसीमा एउटा अर्को गीत भइरहन्छ। ल अन्त्यमा हामीसँग टाइम थोरै छ।
कुन गीत गाउँ त?
ल किरण दाईको अस्ति भर्खरको रेकर्ड गरेको गाइदिए पनि हुन्छ, नभए धेरै छन्।
नेपाली दर्शकले अत्याधिक मन पराएको गीत, म फेरि अब चाहिँ नाम भन्दैन,
हो ओके, अब म चाहिँ ढल्क्यो ढल्क्यो,
म त्यही भन्नु खोजिरहेँ, तपाईँले भनिसक्नु, म त्यही भएर पनि नभनेको।
तपाईँले त्यही भन्नुहोस् भन्नु।
विराजी हुनुहुन्थ्यो,
हो विराज भट्ट र हाम्रो निशा, एकदमै एकदमै।
धेरै चल्यो गीत यो पनि।
यो पनि हाम्रो बसन्त निशा, हजुर निशा अधिकारी र विराज भट्ट हो।
निशा अधिकारी, निशाजी पनि हुनुहुन्छ यसमा, मैले त्यही भएर नभनेको।
यो पनि हाम्रो बसन्त सापकोटाजीकै सङ्गीत हो अनि दयाराम पाण्डेको शब्दमा। ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, ढल्क्यो ढल्क्यो जोबन मेरो तिमीतिरै सानो, बैसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, पल्क्यो पल्क्यो यो मन मेरो तिमीतिरै जानु, एकै नजरमा माया प्रीति बस्दो रहेछ मैले के ठानु, पल्क्यो पल्क्यो।
हस्,
Thank you.
अब अन्त्यमा छोटकरीमा हामीसँग थोरै मात्र टाइम छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हामी त सधैँ भन्ने एउटै नै हो होइन, अब नेपाली गीत सङ्गीतमै छौँ हामी होल फ्यामिली नै भनौँ। त्यस कारणले गर्दाखेरि नेपाली गीत सङ्गीत माया गरिदिनुहोस्। अब प्रचारै गर्ने हो भने हाम्रो युट्युब च्यानल माण्डवी त्रिपाठी छ, सब्सक्राइब गरिदिनु होला र नेपाली गीत सङ्गीत माया गरिदिनुहोस् मेन कुरा।
ल तपाईँले भने अन्त्यमा छोटकरी, हामीसँग टाइम एकदम छ।
हजुर मेरो पनि त्यही हो, किन टाइम लिनु।
हस् हस्, म फेरि पनि तपाईँलाई यो जन्मदिनको शुभकामना दिँदै यो संवादको लागि पनि धेरै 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 धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हामी हस्, thank you so much तपाईँ लगायत माउन्टेन TV, thank you. हस्, thank you.
नमस्कार दुवैजनालाई। दर्शकवृन्द, पक्कै पनि उहाँहरूको योगदान, उहाँले दिएको योगदान निकै नै महत्त्वपूर्ण छ र उहाँले गाएको गीतको सबैले उहाँहरूको गीतको सम्मान गर्नुपर्छ र साथ पनि दिनुपर्छ र सङ्गीत क्षेत्रलाई सबैले माया गर्नुपर्छ भन्दै आजको यो संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।